जय श्रमदान। ल।
बिस्कुट पो बाँड्न थालिएछ। ल बिस्कुट धम्मा। आम्मामामामामा, ल बिस्कुट खानेहरूको भिड।
गरिरहेको है है, दुई तिन तले घर बनाएको छ, माथिल्लो तलामा लिफ्ट पो लगाउँ कि भनेर सोचिरहेको। त्यसरी नै हुन्छ। कामै गरेको छैन। काम गरेको छ? छैन। चाइना कहाँ पुगिसक्यो होइन? कति काम गर्छ त्यहाँ?
र यो पुल हो, यो विष्णु पादुका जाने पुल। र यसको पुलको यतापट्टि यसरी काम भइरहेको छ। र यहाँ सयौँ जनताहरू चाहिँ यसरी काममा खटिरहनु भएको छ। र आजको श्रमदान यो पुल बचाउने, तलतिर पुल बचाउनु हुनेछ। र आज भेला पनि बहुत भइराख्नु भएको छ। आम्मामामा, ल जनताहरू उर्लेको अवस्था। ओहो, ल उर्ले है जनताहरू,
गाडीको पानी ल्याइदिनु ल प्लिज।
उर्लिए जनता।
यहाँ हाम्रो अनुरोध के छ भने मेयर साहबले अहिले बोल्नु थालेपछि हजुर 2-3 मिनट मेयर साहबले टाइम दिनुहुन्छ, शान्ति भएर उभिदिनु होला। तपाईँहरूलाई यो अनुरोध छ, तपाईँहरू शान्ति भएर उभिदिनु होला।
यो पुल ब्रिजमा यो मुनि मुनि यस्तो भइसकेको छ। यस कारणले गर्दा यसलाई चाहिँ सेफ्टी गर्नको लागि हामीले अहिले यहाँ माथि यो तपाईँको पछाडि भागमा पहिरोले बगाइरहेको छ, त्यसको भागको लागि हामीले चाहिँ त्यो सेफ्टीको लागि आज यो निर्माण गरेको।
हजुर, कति बजीसम्म हुन्छ दाजु यो भर्खर टाइम चाहिँ?
हजुर, अहिले टाइम ठ्याक्कै थाहा छैन, तर पनि जस आज अबेलासम्म हुन्छ, किनभने हामीसँग पर्याप्त मात्रामा के अरे साधन पनि छ र श्रमदाता पनि पर्याप्त मात्रामा आउनु भएको छ।
हजुर हजुर,
आज अबेलासम्म करिब त 3 बज्ला।
एप्रोक्स हामी कति मिटर लामो बनाउँछौँ दाजु यो ग्यादरिङ चाहिँ?
हजुर, एप्रोक्स ठ्याक्कै थाहा छैन, तर यहाँको भौगोलिक उसले ठाउँले हेर्दाखेरि चाहिँ निकै लामै बनाउनु पर्नेछ। यति मिटर भन्ने चाहिँ थाहा छैन अहिलेसम्म।
आज कुन स्कुलबाट आएको यो?
हामी इमानुएल स्कुलबाट आएको।
कतिजना विद्यार्थी हुनुहुन्छ आज?
हामी लगभग 30 जना छौँ।
30 जना।
हजुर।
अनि आज के जान्दछु भनेर आउनुभयो यहाँनिर यसो?
आज चाहिँ अब श्रमदान गर्न आएको छौँ अनि धेरै कुरा सिक्छौँ भन्ने आशा छ र सिकेर जान्छौँ पनि।
हजुर, सरहरू नि आउनु भएको छ?
हजुर, सर, मिस सबैजना।
सम्पूर्ण साथीहरू अलिक तलै आइदिनु होला।
सर मिसहरू आउनु भएको छ।
हाम्रो मेयर साहबले फाइनल सेफ्टी ब्रिफिङ भएर काम सुरु हुन्छ हजुरहरूलाई।
अनि यो चाहिँ आज स्कुललाई आह्वान गरेको थियो कि आफै आफसे आफ आएको हो विद्यार्थी?
स्कुलले गरेको थियो।
स्कुललाई आह्वान गरेको थियो अरे। हो, के नाम तपाईँको?
मेरो सामना खनाल।
हजुर, सामना खनाल।
सामना खनाल।
गीत पनि खुब गाउनुहुन्छ होइन?
हजुर, अहिले नयाँ अब तिजको गीत नै आउन आँटेको छ, सबैजनाले हेरिदिनु होला र माया गरिदिनु होला।
गीत पनि खतरा गाउने।
हजुर।
अनि अहिलेसम्म कतिवटा निकालिसक्नुभयो एल्बम?
अहिलेसम्म चारवटा निस्किसक्यो होला, अब एउटा चाँडै नै निस्किँदैछ र हाम्रो नयाँ नेपाली मुभी हावा नै आउँदैछ, जसमा मेरो नि अभिनेता मतलब अभिनय रहेको छ।
सम्पूर्ण श्रमदाताज्यूहरू अब मेयर साहब आएर तपाईँ हाम्रो सेफ्टी ब्रिफिङ हुन्छ 5 मिनट, त्यसपछि हामी काम धमाधम लाग्छौँ। तपाईँलाई तिर्खा लाग्ने पानी पछाडि लिएको छ, पानी खानु होला।
अहिले कति कक्षामा पढ्नुहुन्छ?
म अहिले 9मा।
9मा पढ्ने मान्छेले गीत गाउने अनि मोडलिङ पनि गर्ने है।
हजुर।
अनि के छ, एउटा थोरै गीत गुनगुनाउन मिल्छ, तर अब साउन्ड त कस्तो आउँछ है। ल, एउटा सानो कुनै तपाईँको गीत गुनगुनाइदिनुहोस्।
हुन्छ, म मेरो आफ्नै सुरु पहिलो गीत गाउन गइरहेको छु।
हुन्छ ल।
सपनाको संसारमा मैले तिमीलाई खोजिरहेछु, किन होला यो जीवनमा साथ तिम्रो चाहिरहेछु। अब आऊ तिमी मलाई अँगाल्नु, अब आऊ तिमी मलाई अँगाल्न।
ल हुन्छ, धन्यवाद तपाईँहरूलाई। ल आज इमानुएल स्कुलका विद्यार्थीहरू पनि धरान 17 स्थित इमानुएल स्कुलका विद्यार्थीहरू पनि सहभागी छन् र आजको सहभागिता निकै भव्य छ। र यस्तो छ आज उपस्थिति। आज धरान 17, 11 लगायतका जनताहरू चाहिँ यसरी आइसकेको अवस्था छ।
पछाडिको हाम्रो सेलिब्रेटीहरू पनि छिटो आइदिनुहोस्। हाम्रो श्रमकिता नगर प्रमुखज्यूबाट अब यहाँ श्रमको कामको सेफ्टी ब्रिफिङको बाद आफ्टर सेफ्टी ब्रिफिङपछि हाम्रो काम सुचारू हुनेछ।
के छ सर, आरामै? ल आजको उपस्थिति हेर्नु त यस्तो छ।
एकजनाले एउटा पानी ल्याइदिने यहाँ। हाम्रो टिमको कसैले एउटा पानी ल्याइदिने यहाँ।
ल आजको उपस्थिति हेर्नु त यस्तो छ।
एकजनाले एउटा पानी ल्याइदिने यहाँ। हाम्रो टिमको कसैले एउटा पानी ल्याइदिने यहाँ। र यहाँनिर चाहिँ अलिकति अब यो खोलाको बिचमा बग्दा हुन्थ्यो अब भनेको मान्छेले त मान्दैन, खोलाले के मान्थ्यो हिजोआज होइन। त्यसले गर्दाखेरि अब यताबाट बगिरहेको छ यो बस्ती। हामीले यहाँनिर अहिले काम गरेनौँ भने यो खोला यता जान्छ, पुल चाहिँ यता रहन्छ, अनि खोला चाहिँ उता सप्तरङ्गी पार्कतिर जान सक्ने पनि देखिन्छ। किनभने यो सर्दु खोलामा जुन किसिमको बाढी आउँछ कहिलेकाहीँ, यो चाहिँ अत्यन्तै ठुलो हैन डरलाग्दो किसिमको बाढी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामी यो साइटमा चाहिँ हाम्रो केही इन्जिनियर साथीहरू हुनुहुन्छ, उहाँको सल्लाह अनुसारको जाली लगाउनको लागि उपस्थित भएका छौँ। सधैँ बिरुवा रोपिन्थ्यो, पाइप तानिन्थ्यो, के के गरिन्थ्यो, अब हामी त्यो गर्छौँ। र केही समय पछाडि हामी सहरका विभिन्न ड्रेनहरू, बाटोहरू पनि बनाउनका लागि श्रमदान गर्छौँ है। हामी सबैको चाहिँ नै सहभागिता रहनुपर्छ। हामीले खानेपानीको लागि, पार्कहरू निर्माणका लागि विशेष गरी श्रम गर्दै आएका छौँ र आजसम्म हामीले चाहिँ नि जे जति काम गरेका छौँ त्यो अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण हैन काम रहेको छ। र तपाईँ हामी सबै मिलेर नै यो चाहिँ नि हाम्रो सहरलाई राम्रो बनाउने हो। बजेटको आशा हेरेर ठेकदारले गरिदिन्छ भनेर आशा हेरिरह्यो भने हाम्रो विकास निर्माण, हाम्रो सेवा सुविधा के अरे चाहिँ को लागि गर्नुपर्ने काम चाहिँ अत्यन्तै ढिलो हुने भएको कारणले हामी तपाईँ आफै जुटेर काम गर्नुपर्छ भन्ने अभियान हाम्रो यो श्रम अभियान हो। र आज पनि त्यस्तै एउटा चाहिँ काम गर्ने दिन हो। यहाँ हामी विभिन्न ठाउँबाट आएका छौँ, धरानकै धेरै छौँ होइन, अनि अरू ठाउँबाट पनि आउनु भएको छ। धरान बाहिरबाट आउनुहुनेहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यहाँनिर चाहिँ विद्यार्थीहरूलाई पनि अवलोकन गराउनका लागि बोलाएका छौँ र विद्यार्थीहरू पनि आउनु भएको छ। आज चाहिँ के अरे इमानुएल स्कुल र अर्को के होइन, इमानुएल मात्रै हो, केही छैन, इमानुएल स्कुल आउनु भएको छ र अर्को पनि केही भनेको थियो, सायद कता बिर्सिनु भयो कि बा उता चाहिँ जानुभयो कि होइन, उहाँ आउनु भएको छैन उहाँहरू। के अरे विद्यालयलाई धन्यवाद दिन चाहन्छु। र यता चाहिँ मिसेस धरान भन्ने चाहिँ टोली पनि उभिराख्नु भएको छ ब्यानर सहित। हामी यहाँनिर फोटो खिचाउनको लागि मात्रै आएको होइनौँ, पक्कै पनि काम गर्नुपर्छ होइन। र हाम्रो यो नियमित रूपमा श्रमदानमा सहभागी बन्नुहुने श्रमदाताहरूलाई त हृदयदेखि धन्यवाद मेरो छँदै नै छ। हामी काम गर्छौँ, यो ढुङ्गा उठाएर त्यहाँ लाउनु पर्यो, तर ढुङ्गा देख्दिनँ र पो होइन, ढुङ्गा देख्दिनँ र रातारात कता जान्छ, खुट्टा छ होला, पखेटा पनि छ होला, सर्दुको ढुङ्गाको केही छैन। खोज्छौँ यहाँ हामी है, झम्पलहरू लगाएर यसो खोज्छौँ, अनि त्यो ढुङ्गा चाहिँ ट्र्याक्टरहरू छ दुई चारवटा होइन, त्यो ट्र्याक्टरले त्यहाँका त्यहाँ गर्छौँ। यो गरिसकेपछि बाँकीको समयको निक्लेको ढुङ्गा चाहिँ हामीले डिपो गर्छौँ। बाँकी अरू ठाउँमा ड्रेनहरू बनाउनु पर्दाखेरि हामी निःशुल्क प्रदान गर्छौँ। यो हामी सबैको साझा सम्पत्ति भएको कारणले साझा प्रयोगको लागि, सार्वजनिक प्रयोगको लागि मात्रै प्रयोग गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। तथापि रातारात ढुङ्गाको खुट्टा र पखेटा उम्रेकोले हुँदैन त्यति, अन्यथा मान्दिनँ है त्यसलाई पनि, केही छैन। फरक खालको श्रमदान आज हुन्छ। धेरै गफ गरिरह्यौँ भने एकछिन फेरि घाम होइन लाग्न थाल्छ, त्यसले गर्दाखेरि धेरै नै नगरौँ। र सबैलाई चाहिँ नै म एउटा उत्साहका साथ देशका लागि, आफ्नो लागि, आफ्नो सन्तानको लागि सम्झेर श्रम गर्नका लागि म अनुरोध गर्न चाहन्छु होइन। एकछिन यसो गरी टोपोल्यो अनि घर गयो भन्ने किसिमले पनि नगरौँ होइन। पसिना निस्केकै हुनुपर्छ होइन, साया र फ्या फ्या भएकै हुनुपर्छ। नानीहरू चाहिँ त्यस्तो नगर्नु होइन, अवलोकन मात्रै गर्दा हुन्छ। अरू चाहिँ होइन स्या र फ्या फ्या कस्तो हुनुपर्छ अरे? स्या र फ्या फ्या भएकै हुनुपर्छ, धुस्रे र फुस्रे भएकै हुनुपर्छ, असिन र पसिन भएकै हुनुपर्छ है। हामीले काम नगरेर हाम्रो शरीर पनि लुलो भइसक्यो, दिमागले पनि काम गर्नु छोड्यो, सुगर लागेको छ, प्रेसर लागेको छ, कोलेस्ट्रोल लागेको छ, विभिन्न समस्या झेलेर हामी घरमा सिटिङ रुममा बसिराख्दाखेरि पनि स्या स्या भइराखिएको छ। हाँस उठ्छ, हाँस उठ्छ है। त्यस्तो होइन, धरानको मान्छे यस्तो उकालोमा गुटुङडुङ कुद्नुपर्छ, हाइट गर्ने सुरु कुद्ने हो, माथि पुगेर मात्रै बिसाउने, त्यस्तो खालको हुनु पर्यो होइन? सिटिङ रुममा सुतिराखेको छ, गरिरहेको है है, 2-3 तले घर बनाएको छ, माथिल्लो तलामा लिफ्ट पो लगाउँ कि भनेर सोचिरहेको। त्यसरी नै हुन्छ। कामै गरेको छैन। काम गरेको छ? छैन। चाइना कहाँ पुगिसक्यो होइन? कति काम गर्छ त्यहाँ? जापान कहाँ पुगिसक्यो होइन? हामी पनि कोरिया गयो भने त फेरि थुप्रो काम गर्दो रहेछौँ। नेपालमा चाहिँ गर्नु नहुने होइन, नेपालमा त गर्नै नहुने है। यहाँ काम गऱ्यो भने त इज्जत घटिहाल्छ होइन, इज्जत घटिहाल्छ। गऱ्यो, आकाशतिर हेऱ्यो, कुदी हिँड्यो। त्यही भएको कारणले हामी गरिब बन्दै गएको हो। आज हाम्रो खाने अन्न छैन, लगाउने लुगा छैन होइन, सबै कुरा किन्नुपर्ने, पैसा छैन। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने संस्कार, यो संस्कृतिको सुरुवात हामीले गरिरहेका छौँ। सबैलाई म त्यो भन्न चाहन्छु। केटाकेटीलाई हामीले किन बोलायौँ यहाँ भन्दाखेरि सिकाउनु खोजेको होइन। यो उमेरको मान्छेले त्यो देखेपछि धेरै लामो समयसम्म त्यसको प्रभाव रहन्छ भनेर सिक्नुपर्छ। यो त श्रमदान त अब हामी स्कुलमा लगाउँछौँ है, स्कुलबाट श्रमदान गर्नुपर्छ भन्ने कुराहरू सुरु हुन्छ। हामी बिग्रेकै श्रम नगरेर होइन। कति राम्रो धरती छ हाम्रो, हेर्नु त, अलिकति पानी पऱ्यो भने हरियो होइन उम्रिहाल्ने। खोइ त त्यहाँ हामीले के काम लाग्ने कुरा केही रोप्यौँ त? रोप्यौँ, भ्याएको रोप, बिजी छौँ होइन। यता परतिर जानुपर्छ, दिनभरि घोप्टेर केरेमबाट हानेको हानेकै गर्छ, हानेको हानेकै गर्छ, के गर्छ? कामै हो, कामै हो होइन। प्रतियोगिता राख्दैछु म लुडोको होइन, 2 3 निकालेर कम्तर को हो त त्यो नि है। मरिमरि खेलिरहेछन्, तास खेलिरहेछ फेरि हाम्रो दाजुभाइहरू होइन। हामी सुन्छौँ, देख्छौँ। के उद्देश्यले भन्दाखेरि साथीको गोजीको पैसा मारेर मेरो गोजीमा आओस् भन्ने उद्देश्य। हेर्नु न, उत्पादन हेर्नु न त्यहाँ है। है, आज मैले 10,000 मार्नु पाएँ त कसको मार्ने भन्दाखेरि सँगै अँगालो मारेर हिँड्ने डुल्ने होइन, खाने खेल्ने सँगै हुर्केको साथीको 10,000 रुपियाँ उसको गोजीको मारेर मेरोमा ल्याउनु पर्ने अरे उद्देश्य। कम त हाँस उठ्दैन, तर नभनौँ है, धेरै नभनौँ होइन। त्यस्ता कुराहरू पनि अब हामीले बिस्तारै त्याग्दै जानुपर्छ। र आज हामी अब श्रम गर्न आएका हौँ, त्यसले गर्दाखेरि श्रम गर्छौँ। तर श्रम गर्नुभन्दा पहिला चाहिँ हाम्रो एउटा श्रमको गीत हामी गाउने गर्छौँ। गीत गाउँ है त, गाउँ ल, आउँछ गीत गाउन? ल सबैले श्रम के अरे हाम्रो धरती हाम्रो आकाश भन्ने गीत छँदैछ, त्यो गाउँ है। ल सबैले गाउनु है, सबैले गाउनु ल। हात यस्तो देखाउन, दुईटा हात जाँगरिलो देश बनाउने हातहरू। आम्मामामामा, ल हेर्नु त, ल हेर्नु न, यता चाहिँ छैन कि के हो हात? ए रहेछ रहेछ रहेछ, होइन के अरे उता, उता। सबैले गाउनु है, गीत आउँछ भने चाहिँ। नआउनेले चाहिँ मिक्सिङ गर्ने, यसो ओठ चलाउनु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
आउनुभयो। हो श्रमदाता भनौँ त एकचोटि। यो सबैले भनेन जस्तो लाग्यो मलाई, के अरे 40%ले मात्रै भने जस्तो लाग्यो। म हुँ श्रमदाता, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सबैले भनौँ, सजाउँछु श्रमले परिवेश, भनेन जस्तो लाग्यो। बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। परबाट नभनेको जस्तो लाग्यो। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। सही कुरा हो यो, उसले भने जस्तो, हाम्रो नाराले भने जस्तो होइन, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा है। नानीहरूले त हलो देखेको पनि छैन होला है। खेत जोत्ने एक खालको साधन अब उहिले उहिले हुन्थ्यो के अरे, अहिले त अब सहरमा जन्मे, सहरमा हुर्केपछि होइन देखेको छैन। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। जोतिने हो, जोतिने हो। आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। स्वाभिमान बन्ने, आत्मनिर्भर बन्ने हो। लु त्यसो भने हामी सबैजना अब अगुवाई गर्ने साथीहरूले अगुवाई गर्नुपर्छ र ट्र्याक्टर साथीहरूलाई पनि ट्र्याक्टर लिएर त्यहाँ माथि ढुङ्गा सङ्कलन गर्ने, तल त्यहाँ हाम्रो इन्जिनियरको सल्लाह अनुसार गर्ने। ल लाइन लागेर ढुङ्गा टिप्दा पनि हुन्छ, अब कता कता के के छ फिल्डमा गर्दै जाने हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। जय श्रमदान, जय श्रमदान। अलिक साह्रो भनौँ, जय श्रमदान। ल ल लागौँ, ल धन्यवाद। लिड गर्ने साथीहरू आफ्नो आफ्नो स्थान परिहाल्नु। हाम्रो मिडिया साथीहरू अलिकति यता आइदिनु प्लिज। मिडिया साथीहरू अलिकति। ल सबैजनालाई नमस्कार, सबैलाई नमस्कार छ, धन्यवाद छ है, सबैलाई नमस्कार छ, धन्यवाद छ। ल ल सुरु गरौँ हजुर। यो अलिक
आज जे होस् बगरैभरि बगरैभरि मान्छेहरू देखियो। के वितरण हुन थाल्यो फेरि यहाँ?
पानी मात्रै दिनु ल, पानी मात्रै मलाई।
बिस्कुट पो बाँड्न थालिएछ। ल बिस्कुट धम्मा आम्मामामामामा, ल बिस्कुट खानेहरूको भिड। के बिहान बिहानै बिस्कुट हो दिदी? बिहान बिहानै बिस्कुट रहेछ त दिदी। बिहान बिहानै बिस्कुट दिदी, बिहान बिहानै बिस्कुट।
एक मान्छे एक बिस्कुट।
ल
अरूलाई भयो, एउटा एउटा है, एउटा एउटा सबै। एक मान्छे एक बिस्कुट है, एक मान्छे एक बिस्कुट। खाने खाने जुन खानु मन लाग्छ। ल एक मान्छे एक बिस्कुट है। अरू पाउनुभयो?
बिस्कुट र चाउचाउ,
सबैले बिस्कुट खाने के खाने? एउटा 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 एक मान्छे एक बिस्कुट है, एक मान्छे एक बिस्कुट।
ओहो
ल नमस्ते। एक मान्छे एक बिस्कुट। खानेलाई चाउचाउ। खै अरू को को हुनुहुन्छ? पाइसक्नुभयो भाइ?
ल बिस्कुट बाँड्दै हुनुहुन्छ धम्माधम धम्माधम।
बिस्कुट नपाउनेले मात्रै यो भाइ हो। लु एउटा एउटा सबैले त्यो पालो पालो फेरि अर्को पठाउने।
ल चाउचाउ र बिस्कुट, चाउचाउ बिस्कुट र छ आज।
आफै हामी दिन्छौँ के। खाने बिस्कुट खाने कुन खाने? एक मान्छे एक बिस्कुट, एक मान्छे एक बिस्कुट, एक मान्छे एक मान्छे एक बिस्कुट।
ल चाउचाउ खान थालिहाल्नुभयो दिदीबहिनीहरू। ल आजको उपस्थिति यस्तो छ र धमाधम काम पनि थालिगयो। ल ट्र्याक्टर पनि आएछ, ट्र्याक्टरका ट्र्याक्टर ढुङ्गा उचालिँदैछ। ल यहाँ 15-20वटा ट्र्याक्टर चाहिँ एकसाथ आएको छन् र ट्र्याक्टरले यसरी ढुङ्गा उचालिरहेको छ र मान्छेहरू पनि यसरी ढुङ्गा सङ्कलन गरिराख्नु भएको छ र यस्तो अवस्था छ अहिले। र यहाँ चाहिँ यसरी जाली बुनेर यो जोगाउनको लागि, यो पुल जोगाउनको लागि यसरी काम भइरहेको छ र यस्तो छ अहिलेको अवस्था, देख्न सक्नुहुन्छ। आम्मामामा ल र जाली बुनेर चाहिँ यो पुलतर्फ हान्दै आएको रहेछ र यसलाई जोगाउनको लागि यसरी काम भइरहेको छ र अहिले डोजर पनि आइसकेको अवस्था छ। र यो पुल चाहिँ पुलतर्फ चाहिँ बढी हान्दै आएको पाइयो। यस्तो छ, यसरी हान्दै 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 आएपछि पुलको अवस्था चाहिँ यस्तो छ। र पुलको अवस्था चाहिँ यस्तो छ र यो पुल जोगाउनको लागि र धेरै धेरै धार चाहिँ यता परिवर्तन भएको छ र पानी यतै मात्रै बढी बग्दाखेरि यो बस्तीहरूलाई पनि जोखिम र यो पुललाई पनि जोखिम भएको हुनाले यो एक्स्ट्रा काम मान्न सकिन्छ। र यो पुल हो, यो विष्णु पादुका जाने पुल र यसको पुलको यतापट्टि त्यसरी काम भइरहेको छ र यहाँ सयौँ जनताहरू चाहिँ यसरी काममा खटिरहनु भएको छ। र यो ठाउँमा चाहिँ ग्यापिङ वाल लगाएर यो पानीलाई अलिक धार चाहिँ अर्कैतिर परिवर्तन गर्नको लागि यसरी काम भइरहेको देख्न सक्नुहुन्छ। र यो पुल भाँच्न सक्ने अवस्था जस्तो यहाँनिर आएर चाहिँ सट्टै यसरी हल्का पुल खोतल्न पनि थालिसकेको अवस्था देख्न सक्नुहुन्छ पुलको यो छेउमा। र यो खोल्यो भनेदेखि यो पुलै भाँचिन सक्ने अवस्था देखेपछि यहाँबाट धम्माधम अहिले पानीको धारलाई चाहिँ उतातर्फ परिवर्तन गर्नको लागि यसरी श्रमदान भइरहेको छ। आज भव्य उपस्थिति पनि छ।